नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, विगत 11 वर्षदेखि होटल र रेस्टुरेन्टहरूले 10% सेवा शुल्क र 13% भ्याट गरी 23% रकम ग्राहकसँग असुल्दै आएका छन्। अझ 10% सेवा शुल्कको पनि भ्याट लिएर होटल र रेस्टुरेन्टहरूले उपभोक्ताको आँखै अगाडि ब्रह्मलुट गरिरहेका छन्। तर सरकारी निकाय भने अहिले पनि मौन समर्थन जनाएर बसिरहेको छ। विश्वका धेरै देशमा सर्भिस चार्ज स्वैच्छिक छ, तर यहाँ त जबरजस्त लागू गरेर उपभोक्तासँग असुल्ने काम भइरहेको छ। किन सर्भिस चार्जको नाममा भइरहेको असुली रोक्नुपर्छ? आजको पावर न्युज यसै विषयको फलोअप गर्दैछ।
सर्भिस चार्ज अर्थात् सेवा शुल्क अनिवार्य नभए पनि यसलाई अनिवार्य गराउनु व्यवहारिक नभएको धेरैको मत छ। यसमा आम उपभोक्ताले समेत प्रश्न उठाइरहेका छन् कि शिष्टाचारको मूल्य स्वेच्छाले तिर्न पाउनु पर्दछ र यो खारेज हुनुपर्ने केही यस्ता कारणहरू छन्। कुनै कानुनमा उल्लेख छैन। सेवा शुल्कलाई कानुनी रूपमा वा कुनै सम्झौताका माध्यमले बाध्यात्मक गरिने वा गर्नै पर्ने अन्तर्राष्ट्रिय कानुन छैन, अभ्यास पनि छैन। अन्तर्राष्ट्रिय स्तरमा सन् 2006मा होटल मालिक र मजदुर बीच यो बाँडेर खाने सहमति भएपछि यसको अभ्यास थालनी भएको पाइन्छ। यसमा राज्यले नै कुनै बाध्यकारी नीति भने बनाएको छैन भन्छन् श्रम विभागका महानिर्देशक वरुण कुमार झा।
मैले यति पर्सेन्ट लिन्छु त तपाईँ यति पर्सेन्ट लिनुहोस् भनेर चाहिँ कानुनी उपचार छ। कानुनी उपचार कुन कुराको हुन्छ? जुन कुराको चाहिँ कानुनमा व्यवस्था हुन्छ। उहाँहरूले त्यो बेलामा गर्दाखेरि 10% चाहिँ सर्भिस चार्जको व्यवस्था गर्नुभयो सम्झौतामा। त्यसपछि उनीहरूले आफ्ना डिस्ट्रिब्युसनको पनि उहाँहरूले सहमति गर्नुभएको छ। त उहाँहरूले अब त्यो आफै के भन्छ भने यति पर्सेन्ट लिने सहमति गरिसकेपछि यति पर्सेन्ट तपाईँ लिने, यति पर्सेन्ट हामी लिन्छौँ, यी दुईटाको बिचमा सहमति छ। त यसमा होटल र त्यहाँका इम्प्लोइले नै त्यसको पर्सेन्टेजको फ्लक्चुएसन गर्न सक्छ हैन। जस्तो भने यिनीहरूको आन्तरिक पर्सेन्ट, त्यसमा हामीले श्रम विभागले यति पर्सेन्ट तपाईँ लिनुहोस्, यति पर्सेन्ट तपाईँ छोड्नुहोस्, त्यो भन्न मिल्दैन।
राज्य स्तरबाट कुनै नीति नबने पनि सम्झौताको नाममा मिलोमतोमा लुट्न खोजेको जस्तो देखिएको छ र यो नेपालमा लागू गर्नु कति व्यवहारिक होला भन्नेमा समेत राज्य स्तर र सरकारवालाबाट छलफल गर्नुपर्ने खाँचो भए पनि यसमा कसैको ध्यान गएको छैन। नतिजा स्वरूप यसमा तिर्नेले तिरिरहेका छन् भने असुल्नेहरूले असुलिरहेका छन्। यसमा श्रम विभाग भन्छ, हामी श्रमिकले सम्झौता बमोजिम सेवा पाए नपाएको मात्र बोल्न मिल्छ, अरूमा मिल्दैन।
त हामी कहाँ जुन चाहिँ अब यसलाई ऐन नियमले बाध्यता बनाएको छैन, त दुईटीको बिचमा भएको सहमतिलाई अब दुईटैले पालन गर्नुपर्ने दायित्व हुन्छ हैन। त्यसले गर्दा सरकारी पक्षले अब तपाईँ कन्ज्युमरको हिसाबले हेर्ने हो भने तपाईँको पोइन्ट्स ठिक छ हैन, म चाहिँ 10% तिर्ने, तपाईँको सेवासँग म चाहिँ सेटिस्फाइड भए पो तिर्ने हैन भनेर त्यो कन्ज्युमरले उठाउने कुरा ठिकै छ। तर यता श्रम विभागको नजरियाले हेर्ने हो भने श्रम विभागले त यी दुईटीको बिचमा भएका इम्प्लोयर्स र इम्प्लोइ बिचमा भएको सम्झौताको चाहिँ पालना हुनुपर्छ हैन, यो पालना गरौँ हैन, र यसलाई चाहिँ यसमा चाहिँ कुनै किसिमका डिस्टर्बेन्स नआऊ।
सन् 2006मा होटल तथा रेस्टुरेन्ट व्यवसायी र मजदुर संगठन बीच भएको सम्झौतामा सर्भिस चार्ज बापत उठाइएको रकमको 68% मजदुरलाई उपलब्ध गराउने र 32% सञ्चालक आफैले राख्ने निर्णय भएको थियो। तर यहाँ सेवा शुल्क लिने मात्र होइन, यसबाट असुलेको रकम कहाँ कसरी केमा प्रयोग गर्ने भन्नेमा समेत स्पष्ट रूपमा देखिएको छैन र पूर्व कर प्रशासकहरू पनि अनावश्यक भएको ठान्दछन्।
राज्यलाई त फाइदा छ, तर हामीले के भने राज्यको मात्रै फाइदा हेर्नु भएन। पहिलो कुरो त होटेलमा मान्छे कुनै खाना खान जान्छ भने ऊ सन्तुष्ट हुनु पर्यो, हैन? ऊ सन्तुष्ट भइसकेपछि उसले तिरेको मूल्यमा राज्यले कर लिने हो। तर राज्यले कर लिने भन्दैमा यसको करको दायरा जसरी भए पनि बढी बनाएर कर धेरै लिनुपर्छ भन्ने राज्यको सिद्धान्त हुँदैन। राज्यले चाहिँ के भने मूल्यमा हस्तक्षेप गर्दैन, मूल्य बजारले निर्धारण गर्ने हो र मूल्य चाहिँ उपभोक्ताको सन्तुष्टिले पनि निर्धारण गर्ने कुरा हो र उसले तिर्ने मूल्य र उसले लिने मूल्यमाथि चाहिँ भ्याट लाग्नुपर्छ भन्ने चाहिँ करको मान्यता हो।
आयातित सामानहरूमा कर पहिले नै लागेको हुन्छ।
प्रत्येक राज्यका नागरिकले उपभोग गर्ने वस्तुमा कर पहिले नै तिरिरहेका हुन्छन्। राज्यको नीति अनुसार हरेक वस्तुमा कर निर्धारण गर्नु स्वाभाविक भएकोले पनि हरेक सामग्रीमा राज्यले कर असुल्नु नौलो पनि भएन र लिइरहेको छ पनि। होटलमा खरिद गर्ने सामग्रीमा पनि पहिले कर तिरिएकै हुन्छ अनि त्यसबाट तयार हुने खाना वा परिकारको मूल्य कर सहितको हुन्छ र त्यसमा होटल वा रेस्टुरेन्टका मालिकले निश्चित नाफा समेत जोडेर मूल्य निर्धारण गर्ने गर्दछन् र बल्ल त्यो ग्राहकको टेबलमा पुग्ने गर्दछ। यसैमा सबैको मूल्य जोडिएकै हुन्छ। तर यसमा फेरि अनावश्यक रूपमा 10% सर्भिस चार्ज जोडेपछि ग्राहकमा थप व्यवहार थपिएको छ भने अझ फेरि यसैमा 13% भ्याट समेत जोडिँदा उपभोक्ता थप मर्कामा परेको उपभोक्ता कर्मीहरू बताउँछन्।
एउटा चाहिँ वस्तुहरू आउँदैखेरि त्यसमा भ्याट लागेको हुन्छ र उपभोक्ताले उपभोग गर्दाखेरि त्यसमा फेरि भ्याट तिर्नुपर्ने र जुन सर्भिस चार्ज भनेर जुन 10% उसले लिइरहेको छ त्यो सर्भिस चार्जमा पनि भ्याट तिर्नुपर्ने, आफूले उपभोग गरेको वस्तुको पनि भ्याट तिर्यो र सर्भिस चार्जको पनि भ्याट तिर्ने भन्दाखेरि यो साह्रै इलिगल छ, यो कानुन विरुद्ध छ, कानुनले निषेधित गरेको क्रियाकलाप चाहिँ नि बजारमा छ्यापछ्याप्ती अहिले भइरहेको छ। सरकार मुखदर्शक बनेको छ, सरकारले नियमन र नियन्त्रण गर्न सकेको छैन, उपभोक्तालाई मारमा कस्तो चाहिँ नि परिराखेको छ भन्ने कुरा अहिले चाहिँ नि यो कर निर्धारण, महसुल निर्धारण थुप्रै आयोगहरू बन्छन्, तर यस्ता कुराहरूमा कहिले पनि विश्लेषण हुँदैनन्, कहिले पनि त्यहाँ छलफल हुँदैन र यो विषयवस्तुले प्राथमिकता पाउँदैन। किन पाउँदैन भन्दाखेरि उपभोक्ताले सुरु सुरु तिर्दिराखेको छ, जे भन्यो त्यही गरिदिराखेको छ।
23% अतिरिक्त भार। नाफा र कमाउने उद्देश्यका साथ नै होटल तथा रेस्टुरेन्टहरू खोलिएका हुन्छन्, तर नाफाको नाममा नाफा कति लिने र कसरी लिने भन्ने प्रश्न अहिले अनुत्तरित छ। ग्राहकलाई नै मारमा पार्ने गरी अतिरिक्त रकम असुल्ने प्रवृत्ति भने गलत भएको देखिन्छ। कुनै पनि ग्राहकले आफूले खाएको वा उपभोग गरेको वस्तुको मात्र मूल्य तिर्न न्यायोचित मान्छ र यो सत्य हो पनि। तैपनि यहाँ ग्राहकलाई मर्कामा पारेर कमाउने मौका छोप्नेहरू यसलाई अन्तर्राष्ट्रिय अभ्यास भनेर पन्छिन खोजिरहेका छन्।
मलाई के लाग्छ भने 10%को ट्याक्सको नाममा साहुहरूले फाइदा लिइरहेछन्, अन्ततोगत फेरि वर्करहरूलाई नै ठगिरहेछन्, किनभने त्यसको मेजर बेनिफिटर्स चाहिँ साहु छन्। उनीहरूले सर्भिस के अरे उसबाट पनि फाइदा लिएका छन्, जुन उनीहरूले सर्भिस प्रोभाइड गरेका छन् त्यसमा पनि उनीहरूले नाफा लिइरहेछन्। त्यसको अलावा फेरि ट्याक्स पनि हामीले तिर्नु परिरहेछ।
यसलाई कम्पलसरी बनाउनु एकदमै नराम्रो कुरा हो, किनभने मान्छे ह्याप्पी भयो भने त तपाईँले बढी पनि दिन सक्छ नि त। 10% मात्रै किन होइन, 5000 खायो भने 500 उठ्छ भने 1000 पनि दिन सक्छ, खुसी भयो भने त्यो भाइ बहिनी को छ त्यो सर्भिस गर्ने मान्छेलाई। तर यहाँ त जबरजस्ती लादेर लिने चलन यो राम्रो होइन कि नराम्रै हो।
अब हामी खुसी भएको खण्डमा र सर्भिस राम्रो भएको खण्डमा 10% होइन, अब 20-25% पनि हामी दिन सक्छौँ कहिलेकाहीँ खुसी भएको बेलामा। अब यो 10% जरुरी लगाउनु जरुरी छैन जस्तो लाग्छ।
अब यो अभ्यासले होटल वा रेस्टुरेन्टवालालाई पनि बेफाइदा भएको देखिन्छ। धेरै ग्राहक सर्भिस चार्ज असुल्ने ठाउँमा जान रुचाउँदैनन्, गइहाले पनि अनावश्यक रूपमा थोपरिने अतिरिक्त रकमको बोझका कारण कम खर्च गर्ने योजना बनाएको देखिन्छ। त्यसमाथि सर्भिस चार्ज लिने तर सेवा भने गतिलो नदिने रवैयाले रुष्ट भएको देखिन्छ।
त्यो मैले केही पनि देखाएको छैन। उनीहरूले सर्भिस चार्ज गुण मान्छेले अब आउँदाखेरि हामी त्यहाँ जाँदाखेरि खाँदाखेरि हुन्छ नि एउटा जुन अब वेटर आउँछ, वेटर आउँदा जुन स्माइलिङ हुनुपर्छ, जुन चाहिँ उनीहरूले ट्रेनिङ पनि दिनु पऱ्यो नि। 10% जब ऊ लिने भएपछि त उसले त्यसलाई पनि ट्रेनर बनाउनु पऱ्यो नि त, कस्टमरसित कसरी बोल्ने, कसरी उ गर्ने, त्यो पनि उसले ट्रेन दिनु पऱ्यो नि त। उसले केही पनि ट्रेन दिएको छैन।
कर्मचारीलाई तलब थोरै दिएर सर्भिस चार्जले पाल्न खोज्छन्। सर्भिस चार्जको विषयमा पनि होटल मालिक र मजदुर बीच नै विवाद छ। सर्भिस चार्ज बापत उठाइएको रकमको 68% मजदुरलाई उपलब्ध गराउने र 32% सञ्चालक आफैले राख्ने निर्णय बमोजिम होटल मालिक तथा मजदुर अगाडि बढ्न नसक्दा विवाद व्याप्त छ र निकास पनि निस्कन सकिरहेको छैन। यसरी व्यवस्थापनले राखेको 32% खर्च कामदारले काम गर्ने क्रममा फुटाएका तथा बिगारेका सामानमा खर्च गर्ने सहमति भएको थियो। अहिले यो 32% रकम सञ्चालकहरूले आम्दानीको स्रोत बनाएको मजदुर संगठनको आरोप समेत छ। यो सँगै मजदुरहरूले सर्भिस चार्जको नाममा आफूलाई कम तलब दिइरहेको बताउने गर्दछन्।
सेवा सुविधाको रूपमा यथावस्था त्यत्तिकै बसिरहेछ भने खारिज गर्नुहोस्, तर राज्यले दिएका सेवा सुविधाहरू, बढाएको तलब सुविधाहरू, न्यूनतम तलब वेतनहरू त्यो पुरा गर्नुहोस् भन्ने आपत्ति नै छैन। तर एकातिर खारिज गर्ने भन्ने, अर्कातिर राज्यले दिएको नदिने हो भने यो चाहिँ गलत हुन्छ, यो चाहिँ अन्याय हुन्छ।
अहिलेको हामी 21औं शताब्दीमा हामी एउटा रथका दुईटा पाङ्ग्रा हौँ। हिजोको दिनमा कसलाई के भन्यो, हिजो स्कुलिङ के थियो आफ्नो ठाउँमा रह्यो। अहिले त हामी के चाहन्छौँ भने व्यवसायको लगानीले मात्र केही हुँदैन, श्रमिकको परिश्रमले मात्र केही हुँदैन, दुइटै मिल्नुपर्छ। दुइटैको बिचमा विन विनको सिचुएसन भयो, दुइटै सहकार्य गर्यो, सहमति गर्यो र एउटाले अर्काको सहअस्तित्व स्वीकार गर्यो भने मात्र हामी गोलमा पुग्न सक्छौँ।
यसैका कारण मजदुर संगठनहरूले पटक पटक 100% नै सर्भिस चार्जको रकम मजदुरलाई बाँड्न भनेर दबाब दिइरहेका छन् भने जबरजस्ती 100% नै मजदुरलाई सर्भिस चार्जको रकम समेत बाँड्ने चेतावनी समेत दिइरहेका छन्।
मजदुरको नाममा यी मजदुरहरूले पाउनुपर्ने सेवा सुविधा कमी भए, राज्यले दिनु निर्धारण गरेको न्यूनतम तलब पनि पाएन, बेला बखतमा राज्यले तलब वृद्धि गर्छ निजामती कर्मचारी लगायत सबैलाई, त्यो प्राइभेट सेक्टरमा लागू हुँदैन लगायतका कुराहरू र सँगसँगै अहिलेको पछिल्लो चरणमा चाहिँ महँगीको मार बढ्दै गएको हुनाले अब यी मजदुरहरू केवल 12-14 घन्टा काम गरेर भए पनि यो यस्तो महँगी सहरमा बाँच्न नसक्ने भए। त्यस कारणले जसको नामको लागि उठाइएको हो उसैलाई वितरण गर्नुपर्छ भनेर हामीले आवाज चाहिँ उठाएकै हो। यो अधिकांश मजदुरको चाहना र माग पनि त्यही हो। त यति हुँदाहुँदै पनि हामी चाहिँ एज अ लिडरसिपको रूपमा के भन्न चाहन्छु भने कहीँ न कहीँ एक आपसमा मिल्नुपर्दा विन विन सिचुएसन हुनुपर्छ, अपनत्व विकास हुनुपर्छ। त्यसको निम्ति हिजोका दिन जस्तै 68 र 32 भए झैँ अझ पनि कहीँ न कहीँ तानेर खुम्चिने ठाउँ चाहिँ छ।
यसरी उपभोक्ता चौतर्फी रूपमा लुटिँदै आएका छन्। छिमेकी देश भारतमा व्यापक विरोध र उपभोक्तावादी संघ संस्थाको पहलमा अहिले सर्भिस चार्ज हटाएर स्वैच्छिक बनाइएको छ। मन लागेमा वा सेवामा चित्त बुझेमा मात्र ग्राहकले सर्भिस चार्ज दिन सक्छ, तर नेपालमा त जबरजस्त असुलिन्छ नै असुलिन्छ र यसको अन्तर्राष्ट्रिय चलन र पद्धति हेरेर सरकार पनि अगाडि बढ्न आवश्यक भइसकेको छ।
दर्शकवृन्द, होटल र रेस्टुरेन्ट सञ्चालकहरूले कर्मचारीलाई थोरै मात्र तलब दिएर सर्भिस चार्जले पाल्न खोज्दा उपभोक्ताहरू मारमा परेका छन्। अझ कुनै कानुनमा उल्लेख नभएको व्यवस्था होटल तथा रेस्टुरेन्ट व्यवसायी र विभिन्न मजदुर सङ्घ सङ्गठनबीच भएको सम्झौताको आधारमा टिकिरहेको छ। विश्वका अन्य देशहरूमा यसको अवस्था के छ, बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी होटल तथा रेस्टुरेन्टहरूले लिँदै आएको सर्भिस चार्जको भ्याटको विषयमा बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ विश्वका विभिन्न देशहरूमा यसको अवस्था के छ। अब त्यही सन्दर्भ।
सर्भिस चार्ज अर्थात् सेवा शुल्कलाई अनिवार्य बनाएर नेपालमा विगत 11 वर्षदेखि रकम असुली हुँदै आएको छ। ग्राहकलाई लुट्न पल्किएका होटल सञ्चालकहरूले सेवा शुल्कमा पनि कर लगाउँदै आएका छन् र यो त्यसैको केही प्रमाणहरू हुन्। सेवा शुल्कको अभ्यास पनि विश्वमा फरक फरक तरिकाबाट गरिएको पाइएको छ। अमेरिका र युरोपको कमै देशमा मात्रै सेवा शुल्क लिने गरिन्छ। कतै कतै मात्र सेवा शुल्क लिने गरे पनि विश्वका धेरै देशमा यो बाध्यकारी छैन। सर्भिस चार्जबाट जबरजस्त रकम असुल्ने प्रवृत्ति बढेसँगै भारत सरकारले यसलाई स्वैच्छिक बनाएको छ। भारतमा हालै मात्र केन्द्रीय सरकारले सर्भिस चार्जलाई हटाउन निर्देशन दिँदै ग्राहकलाई मन लागेमा सेवा शुल्क दिन नत्र नदिए पनि हुने व्यवस्था गरेको छ। अमेरिकामा भने 20% अनिवार्य टिप्सका रूपमा दिनुपर्ने नियम छ र यो त्यहाँको व्यवस्थापनमा खर्च गर्ने गरिन्छ। सर्भिस चार्जकै विषयलाई लिएर नेपालमा भने मजदुर संगठनहरू र सञ्चालकहरूको बीच पटक पटक विवाद पनि हुँदै आएको छ। मजदुर संगठनहरूले 100% नै सर्भिस चार्जको रकम मजदुरलाई बाँड्न भनेर दबाब दिइरहेका छन् भने सञ्चालकहरू त्यो मान्न तयार छैनन्। तर सर्भिस चार्जमा समेत 13% भ्याट लगाएर हामी उपभोक्ताको ढाड सेक्ने काम गरिरहेका छौँ र यसलाई बन्द गर्न सबै निकाय लाग्न भने जरुरी छ।
दर्शकवृन्द, विश्वका धेरै देशहरूमा यो स्वैच्छिक छ र हुनुपर्छ भन्ने मान्यता छ, तर नेपालमा भने सेवा शुल्क जबरजस्त उठाइँदै आएको छ र सेवा शुल्कमा समेत 13% भ्याट तिरेर होटल तथा रेस्टुरेन्टहरूमा खानु पर्दा उपभोक्ताहरू मारमा परिरहेका छन्। नेपाल घुम्न आएका पर्यटकहरू त सर्भिस चार्जको बिल देख्ने बित्तिकै तर्सने गरेका छन्। त्यसैले सर्भिस चार्जको नाममा भइरहेको असुली विश्वको उदाहरण हेरेर सरकारले स्वैच्छिक बनाओस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।